बिरयानी पार्टी
खाना सुरु भयो।
हेलो सम्पूर्णमा सेवाख्याङ नमस्कार। आज चाहिँ मेरो हाजीको घर बिरयानी पार्टी, बिरयानीको मुकबाङ। मेरो छोरा चाहिँ यहाँ बसिसक्नु भएको छ हैन। सेवाख्याङ नमस्ते गरिदेऊ। खै हात जोडेर नमस्कार। यहाँ चाहिँ सलाद छ, यता फ्रुटको सलाद छ, यो चुकन्दर पनि छ है आज सलादमा मेरो हाम्रो चाहिँ। अनि दही छ यता, पापड, पानी। सेवाख्याङ सबैमा। ल हाम्रो चाहिँ खाना सुरु भयो बिरयानी। आज चाहिँ हाजीको घरमा, हाजीको मेजमान, आमाको मेजमान भन न बाबु।
आमाको मेजबान।
कस्तो छ? हामी चाहिँ सुरु गर्छौँ ल। सुरुमा
भात खाने।
ल खायो ल हाम्रो फर्स्ट बाइट। मिठो एकदम हामी रहेछ भाइ बिरयानी। बिरयानीसित चाहिँ
दही।
दहीसित हो नि त खास बिरयानी खाने त चाहिँ। सलाद पनि खाऊ बाबु।
पापड खानु छैन? पापड खानु छैन?
खान्छु।
मिठो भएछ बिसा। तातो तातो बिरयानी, लेग पिस पनि सिँगै रहेछ। कस्तो भएछ बाबु?
मिठो।
यो पेपर पानी त
मिठो भएछ है।
दामी दामी हो कि होइन? मेरो बिटरुट खाने कि नखाने? सलाद
खाँदिनँ।
हजुर टेस्ट।
अन्त निमा चम्चा दिनु।
आज मन परेन मलाई त माटो माटो।
चुकन्दर ल्याएको आज सलादमा। मलाई चाहिँ मिठो लाग्यो। र हामीले पनि हरेक चिजको त्यो स्वाद पाइराख्यो भने चाहिँ मिठो लाग्छ। स्वाद नपाएको चिज चाहिँ यो
कहिले नखाइराखेको होला नि।
किवी भयो, यो ड्रागन फ्रुटहरू भर्खर भर्खर आउँदाखेरि कस्तो स्वादको होला भन्ने त्यसो भन्ने हुन्छ नि त। त्यस्तो जस्तो मलाई चाहिँ खानामा स्याउ पनि मनपर्छ। फ्रुट्स
अप्ठ्यारो भएन?
सलाद फ्रुट्स सबै मनपर्छ।
आमा चाहिँ अप्ठ्यारो भयो, बस्न अप्ठ्यारो भएछ कि भएन?
भएन।
पानी पनि। हामी च्यालेन्ज गऱ्यो भने कसले जित्छ होला बिसान?
मैले।
बिसानले त्यस्तो छिटो खान सकिदिन्छ। अलिक च्यालेन्ज नगरे पनि कसले सक्यो?
मैले।
आउने हो मम्मी?
यो मलाई चाहिँ यतिमै पुग्छ। डाइटमा बस्ने मान्छेलाई हाजीले यति मिठो बिरयानी बनाएर दिएपछि को डाइट प्लानमा बस्छ होइन बाबु? डाइट साइट छोडिदिए, खाने हो चाइनिज गराउनु।
खाने भनेको आज 3 दिन भइसक्यो हिँडेको हिँडे।
बिरयानीको प्लान गर्दा गर्दा
बिहानमा खाने भनेको कहिले छोरी नहुने घरमा, कहिले म हिँड्ने।
बिहानमा खाँदा शनिबार खाए मात्रै, नत्र मेरो छोरा छोड्छ नि फेरि।
सानै छुट्ने भयो अरे।
घरे फ्यामिलीको मेन पार्टै छुट्टिन्छ नि होइन है? मेन पार्ट हो। तिम्रो
बाबुले थप्ने खानु
हजुर खाने
थप्ने हो, बाबुले थप्ने हो।
मम्मीको चाहिँ फिनिस भयो, बिसान घरले चाहिँ थपेर खानुभयो होइन। मम्मी चाहिँ दही अलिकति खान्छु, दही धेरै खायो भने मलाई फेरि छातीमा प्रब्लम देखिरहेको छ, तर दही खान मन लाग्छ।
गर्मीमा दही मनपर्छ है।
दही मनपर्छ हजुर। मलाई त अलि चिसो, आजकल त चिसो कोक फ्यान्टा नि खान नहुने रहेछ, खाएन हिजो नि खाएन, आज नि खाएन। एकदम दामी दामी भएछ है। बाबुले त थपेर नि खाए है।
सानोलाई मन पर्यो।
आमा thank you भन नि त अन्त। आमा thank you
जोनी आमालाई हो thank you त जोनी आमालाई हो अब।
Thank you.
होइन, जोनी आमाले गर्नुभएको
आमा
जोनी आमा thank you भन्दै
Thank you.
यति मिठो बिरयानी बनाएर खुवाउनु भएकोमा हो कि होइन? मम्मी त फिनिस भयो, फिनिस। मेरो चाहिँ सकियो, प्लेट खाली। मुकबाङ गऱ्यो भने बिसातले जित्दै नजित्दो रहेछ, मम्मीले जित्दो रहेछ होइन।
हामीले एक म दुई म विनर भयो।
एकचोटि खाएर तिम्रो पेट अगाएन भनेपछि अनि त्यो मुकबाङ भयो त हुँदैन नि, मुकबाङ हुँदैन। ए च्यालेन्ज भनेको त भुवरी ए बराबर लियो अनि खाने हो।
हजुरको धेरै थोरै छिटो।
थोरै राखेको मम्मीले। मम्मी त अनि डाइट गर्नु पर्ने, मम्मी त धेरै मोटाउँछ त, अनि धेरै मुकबाङ गर्दै खाँदै गऱ्यो भने त, च्यालेन्ज गर्दै खाँदै गऱ्यो भने त। यहाँनिर छ दही, यहाँनिर छ है, यहाँनिर खाऊ
यो खाम पुरै।
खाऊ। दामी मिठो भयो।
बाबु र आमालाई लेट भएन होइन?
आमा र बाबु चाहिँ ढिलो भयो।
आमा र बाबु थपेर आएर खायो अब।
यस्तो मिठो दही पनि के के हालेर बनाएर त मिठो लाग्यो। बिरयानीसित खाने दही बनाउनुहुन्छ, चाट मसला हालेर बिसानलाई मन पऱ्यो। मलाई होटलहरूमा दिने त्यो अमिलो बनाएर गरेको दही चाहिँ नमिठो लाग्यो कि,
यही अमिलो होला हो।
योभन्दा अमिलो कति अमिलो हुन्छ त, त्यो उस राखेर होला क्या, अमिलो पनि राखिँदैछ त्यो क्या।
दही अमिलो होइन कि उस पनि राख्दो रहेछ कि अरू अमिलो पनि थपेर।
के भन्छ रे यसलाई?
रायता, दहीको रायता किन हो रायता भन्ने मलाई थाहा थिएन।
रायता रे। रायता बनाऊ।
फिनिस। मासु पनि राम्रोसित खाऊ। दुईटा लेग पिस खायो है बिसानले। हो, तिमी त स्ट्रङ म्यान रहेछ त।
जिजाबालाई नाति खायो।
मिठो भयो। दुईटा लेग पिस खाने मान्छे सुमो बन्ने हो कि बिसान त च्यालेन्ज गरेर घटे रहेछ भने कि बिसानमा त फुपूले
घटेको त हो।
पेट त सबै घटे रहेछ बिसानको त।
बुडुङ बुडुङ भएर भुसलभुसल भएर आयो।
फुपू कोसँग बस्यो हो र?
को
फुपू
स्कुटरमा गएपछि बस्नु त
फुपू त एकछिनमै पुग्छ, अगाडि पुग्छ।
ए फुपू अन्त फुपूसित आएको
को सुबिना सुबिता अनि दिलो दिलो बच्चा
फुपू होइन, जाँदाखेरि गाडीमा गएको, आउँदाखेरि चाहिँ स्कुटरमा आएको।
कसरी ल्याएको दिलो बच्चा?
बहिनीलाई मैले ल्याएँ, बाबुलाई भान्जीले, रविन भान्जीले,
ए
मेरो सोल्टिनीले
मेरो सोल्टिनीले। को तिम्रो सोल्टिनी?
सोल्टिनी
यतिकै ठुलो दिदीलाई पनि सोल्टिनु भन्न सक्दैन बाबु।
सोल्टिनी खालि सोल्टिनी भन्छ क्या उसले त।
सोल्टिनी त हो।
कतिवटा सोल्टिनी छ तिम्रो?
राम्रो त राम्रो है, पढेको छैन भने।
दुईटा।
दुईवटा सोल्टिनी छ अरे।
हाम्रो मामा घरतिर कति राम्रो छ, मलो मल्छु भन्छ है।
कुन कुन सोल्टिनी हो त? एउटा बिना फुपूको छोरी होइन, रबिना दिदी सोल्टिनी, अर्को अन्जु फुपूको छोरी अनुजा दिदी सोल्टिनी होइन।
हामीले फेरि लाज लाग्ने कि त्यो मलो मल्छु भन्नु।
अँ
दुईटै सोल्टिनीहरू बिहा गरिसक्यो, अब तिमीले कसलाई बिहा गर्ने हो र?
आमा माया त माया, मेन त माया होला क्या नि।
अँ त नि, माया छ नि यताखेरि मामा घरतिरको होइन।
अँ
हाम्रो खाना चाहिँ खाइसक्यौँ, सबैजनाले फिनिस गरिसक्यौँ है।
खाना खाइसक्यौँ।
हाम्रो मुकबाङ चाहिँ आज एकदम मिठो बिरयानी बनाउनु भएछ हाजीले चाहिँ।
फिनिस। आज त्यो बिरयानी
अनि धेरै धेरै धन्यवाद यति मिठो बिरयानी खाना दिनुभएकोमा हाजीलाई
तर बनाएको चाहिँ बहिनीले, नाम पछि मेरो।
होइन बाबु? Thank you भन न। हाजीको नाम बस्यो है। अनि हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला हजुरहरूले, अनि माया गरिदिनु होला, अनि लाइक सब्सक्राइब गरिदिनु होला।
होला अनि माया गरिदिनु होला, अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
Thank you, bye
Bye